त यसले चाहिँ अब रत्नले हिडेको बाटो देखाउन खोजेको छ एउटा। त्यो बाटो जटिल छ। पञ्चायत बुझ्नको लागि पनि जसले हामीले मेरो पुस्ता पनि पञ्चायत नबुझेको पुस्ता हो, किन पञ्चायत ढल्दाखेरि म कक्षा 8मा पढ्थेँ।
कृति अनलाइन हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।
यो पुस्तक मञ्जरी प्रकाशनले 2080 माघमै प्रकाशन गरेको थियो र टाइम्स क्रिएसनले आवरण भर्या छ। 150 पृष्ठको यो पुस्तक छ र विधा यसको जीवनी इतिहास विधामा लेखिएको छ। परिचय सम्बन्धमा मैले यति मात्रै भन्छु, अघि धेरै कुराहरू आइसकेका छन्। त पुस्तक उहाँहरूले लेख्नुभयो, योभन्दा अगाडि पनि रत्नकुमार वान्तवाको जीवनीमा पुस्तकहरू लेखिएका छन्, उपन्यास पनि लेखिएको छ। देउमाईको किनारमा प्रदीप नेपालले उपन्यास पनि लेख्नु भएको छ। त्यो उपन्यासमा फिल्म पनि बनेको छ। उहाँका बायोग्राफीहरू छिटफुट रूपमा 2036 सालदेखि नै झापा मालेले त्यतिखेरै स्मृति सभामै उहाँको चाहिँ बायोग्राफी प्रकाशन गरेका थियो। त्यति लामो श्रृङ्खला छ, 8-9वटा चाहिँ उहाँको जीवनमा आधारित जीवनीहरू, उपन्यासहरू बनिसकेका छन्। त यसको महत्त्व के छ, यो किन लेखियो? उहाँहरूले हामी पनि एउटा पुस्तक थपिदिउँ भनेर लेख्नुभयो कि अथवा चाहिँ यसको केही अर्को उद्देश्य थियो भन्ने उद्देश्यतर्फ जानुपर्छ कि भन्ने जस्तो मलाई लाग्छ। त रत्नकुमार वान्तवाको यो जीवनी पढ्दै गर्दा हामी वान्तवा कहाँ जन्मे, के गरे, कति पढे, कसो गरे मात्रै पढ्दैनौँ। हामी यो सँगसँगै हामी अगम वान्तवा पनि पढ्छौँ, सँगसँगै ईश्वर पोखरेल पनि पढ्छौँ, सँगसँगै ध्वजबहादुरहरू पनि पढ्छौँ, सँगसँगै निमा शेर्पा पढ्छौँ, सँगसँगै बम राई पढ्छौँ र उहाँहरूका शहादतहरू पनि पढ्छौँ। त इतिहास उहाँहरूले कसरी लेख्नुभयो भन्दाखेरि इतिहासको जुन पात्र छ त्यो पात्रलाई केन्द्रमा त राख्नुभयो, तर पेरिफेरीका पात्रहरूलाई उहाँहरूले न्याय दिनुभएको छ। यो उहाँहरूले गरेको सबैभन्दा उच्चतम मूल्याङ्कन गर्नुपर्ने काम हो जस्तो मलाई लाग्छ। किनभने उहाँहरूले त्यो पेरिफेरीका पात्रहरू जति हुनुहुन्छ उहाँहरू सबैको पनि यसमा चाहिँ प्रसङ्ग ल्याउनु भएको छ। र त्यो चित्रेमा, इलामको चित्रेमा जन्मेर त्यहाँबाट चाहिँ पाँच थर पढेर पछि काठमाडौँ पढेर स्विजरल्यान्डको स्कलरसिप पाउँदा पनि त्यसलाई तिरस्कार गरेर हामी चाहिँ जनताको लागि लड्ने हो भनेर बुर्जुवा शिक्षा बहिष्कार गरेर बुर्जुवा शिक्षाले दिएको सर्टिफिकेट च्यातेर चित्रे फर्केको मान्छे कति वर्षसम्म उहाँले आफैले एक्लैले सङ्घर्ष गर्नुभयो नि, त्यो सङ्घर्षको कथा यहाँभित्र छ। मैले सङ्घर्ष कसरी गर्नुभयो भन्न लाग्यो होइन, त्यो त पुस्तक यहाँहरूले पढ्नुहुन्छ, किन्नुहुन्छ, किनेर पढ्नुहुन्छ। किनभने यो किनेर पढ्दाखेरि यहाँहरूलाई कतै पनि पछुतो लाग्ने छैन। 2 दिनसम्म मजाले पढेर सक्नुहुनेछ। र किन पनि पढ्नुहुनेछ भन्दाखेरि हामीले इतिहास रिक्याप गर्नको लागि पनि यो पढ्नु जरुरी छ। सँगसँगै नेपालमा सुरुङ युद्धको उहाँले कसरी अवधारणा अगाडि सार्नु भएको थियो, युद्धै त उहाँले सुरुङबाट गर्न सक्नु भएन, तर उहाँले होचिमिनले भियतनाममा सुरुङ युद्ध गर्दैछन् रे, यता चीनमा उहाँ माओबाट असाध्यै प्रभावित हुनुहुन्थ्यो, उहाँ नक्सलबाडी आन्दोलनबाट प्रभावित हुनुहुन्थ्यो र उहाँ चाहिँ झापामा 28 सालमा भएको झापा विद्रोहबाट प्रभावित हुनुहुन्थ्यो। त्योबाट प्रभावित भएर वर्ग शत्रुले आक्रमण गरिहाल्यो भने त्यो आक्रमणबाट आफूले कसरी बच्ने भन्नेमा उहाँ सधैँ चिन्तित हुनुहुन्थ्यो। किनभने उहाँको एउटा मात्रै उद्देश्य थियो, वर्ग शत्रु परास्त नगरिकन जनक्रान्ति हुँदैन। त्यो जनक्रान्ति प्राप्त गर्नको लागि वर्ग शत्रु परास्त गर्नुपर्छ भनेर उहाँले वर्ग शत्रु परास्त गर्नको लागि आफ्नो खर्चमा आफ्नो घरबाट तल चाहिँ घुर्यानसम्म झर्ने गरी र तल खोल्सासम्म झर्ने गरी र मासतिर झर्ने गरी सूचना दिनको लागि बाल रेडगार्डहरू तयार गरेर उनीहरूले चाहिँ सूचना ल्याउँथे। त्यो प्रयोजनको लागि सुरुङ सुरु गर्नुभएको थियो। त्यो सुरुङ युद्धको त्यो प्रसङ्गबाट उहाँहरूले पुस्तकको नाम नेपालमा सुरुङ युद्ध भनेर राख्नु भएको छ। त्यसको प्रसङ्ग त्यत्रो ठुलो लामो त्यो सुरुङ युद्ध जसरी खन्नुभयो त्यो सुरुङको त्यत्रो प्रयोजन आएन, तर उहाँहरूले त्यो गोप्य रूपमा त्यो गर्नुभएको थियो, नितान्त निजी रूपमा गर्नुभएको थियो।
अघि भनिसक्नु भएको छ डाक्टर विष्टले कि झापाको 1.5 बिघा जमिन बेचेर त्यहाँ सुरुङ खन्न थाल्नु भएको थियो उहाँ। त्यो त्याग थियो, त्यो समर्पण थियो। त त्यो रिक्याप गर्न पनि हामीले यो पुस्तक चाहिँ पढ्नुपर्छ जस्तो लाग्छ, पढुन् भनेर लेखिदिनु भएको जस्तो लाग्छ। अर्को महत्त्वपूर्ण कुरा मैले यो पुस्तक पढ्दाखेरि देखेको के हो भने इतिहास लेखनमा हामीले पहिला के पढ्यौँ, इतिहास कसरी पढ्यौँ भने शासकको चस्माबाट इतिहास पढ्यौँ अथवा लेखकको चस्माबाट इतिहास पढ्यौँ हामीले, शासकको या लेखकको चस्माबाट, र मितिहरूको चाहिँ नि एउटा सिलसिला पढ्यौँ हामीले, यहाँ जन्म भयो, यहाँ यस्तो भयो, यहाँ यस्तो भयो। अर्थात् हामीले डाइक्रोनिकल्ली हिस्ट्री रिडिङ गर्यौँ, हामीले परम्परागत रूपमा डाइक्रोनिकल्ली हिस्ट्री रिडिङ गर्यौँ। उहाँहरूले के गर्नुभयो भन्दाखेरि उहाँहरूले यसलाई होराइजेन्टल बनाइदिनु भयो, सिङ्क्रोनिक बनाइदिनु भयो। भनेको के हो भने उहाँले रत्नकुमार बान्तवाले शहादत प्राप्त गर्दाखेरि को को थिए त साक्षी? सुशीला श्रेष्ठ लगायत, है कमरेड सुशीला श्रेष्ठ भनौँ न, सुशीला श्रेष्ठ लगायत त्यहाँ हुनुभएका अगम बान्तवा लगायत उहाँहरूको चाहिँ नि अन्तर्वार्ता उहाँहरूकै शब्दमा, उहाँहरूकै शैलीमा, उहाँहरूकै भाषामा, भाषा समेत सम्पादन नगरिकन उहाँहरूले त्यो गरिदिनु भएको छ। यसरी सिङ्क्रोनिकल्ली इतिहास हामीलाई प्रस्तुत गरिदिनु भएको छ। त्यो भएको भएर उहाँको लेखाइ अरूको लेखाइभन्दा विश्वस्त छ। यहाँ बम देवानले जस्तो लाग्छ उहाँले भन्नुभएको छ पहिलाका कुनै कुनै कृतिहरू पहिला आएका जुन थिए उहाँको जीवनीमा आधारित तिनीहरूमा काहीँ त्रुटि थिए, यसले सच्याएको छ भनेर पनि भन्नुभएको छ। मैले कतै यता मन्तव्यमा पढेका थिएँ। त्यो सच्चिनुको पछाडिको कारण पनि के हो भने त्यो सिङ्क्रोनिक राइटिङले उहाँहरूलाई त्यो चाहिँ सच्याउने मौका दिएको छ। र अर्को कुरा यसको चाहिँ पुष्टि कसरी पनि हुन्छ भने एउटै घटना पनि उहाँहरूले क्रस गरेर दुईटा दर्शी प्रत्यक्षदर्शीहरूलाई सोधेर पनि त्यही घटनाको बारेमा पनि लेख्नु भएको छ। त्यसो हुँदा पनि त्यहाँ कुरा बाजिएको छैन। त्यो हुँदाखेरि यो उहाँहरूले त सङ्कलन गर्नुभएको, म त अझ के भन्छु भने जसकुमार र अर्जुन कुमारले के गर्नुभएको छ भने उहाँहरूले डाटा कलेक्सन गर्नुभएको छ, त्यो डाटालाई यहाँ प्रस्तुत गर्नुभएको छ, एउटा फर्मेटिङमा हालिदिनु भएको छ। तर इतिहास त्यसरी आएको छ, सिङ्क्रोनिकल्ली लेख्नु भएको छ। र त्यो सिङ्क्रोनिक हिस्ट्री राइटिङ भने चाहिँ डाइलेक्टिकल मटेरियलिजमले अघि सारेको सिङ्क्रोनिक हिस्ट्री राइटिङको कन्सेप्ट हो। सायद उहाँहरू प्रभावित हुनुहुन्छ होला अथवा चाहिँ इन्सपायर्ड हुनुहुन्छ होला र लेख्नु होला भन्ने पनि लाग्छ। यो पुस्तक वाम आन्दोलनको विषयमा एउटा मार्गदर्शक बन्न सक्छ। यो सङ्ग्रहणीय छ, पठनीय छ, एकपल्ट मात्रै पढेर पनि नपुग्ने खालको त्यस्तो खालको छ। यो सबैले पढिदिनु होला, म आग्रह गर्दछु। पञ्चायत बुझ्नको लागि पनि जसले हामीले, मेरो पुस्ता पनि पञ्चायत नबुझेको पुस्ता हो। किन पञ्चायत ढल्दाखेरि म कक्षा 8 मा पढ्थेँ, जम्मा जम्मी पञ्चायत बुझेको मैले अलिकति मात्रै हो कि नागरिक जीवन र पञ्चायत भन्ने एउटा किताब पढ्थ्यो, त्यसले जति पढायो त्यति बुझ्या हो। र त्यसमा सिधै सोधिन्थ्यो पञ्चायती व्यवस्था नेपालमा किन राम्रो छ भनेर सोधिन्थ्यो। आफूलाई मन नपरे पनि हजुर राम्रै छ भनेर लेख्न पर्थ्यो। त्यति याद छ मलाई पञ्चायतको बारेमा। पञ्चायत बुझ्ने हो भने पनि यो पुस्तकले हामीलाई मद्दत गर्छ। वाम आन्दोलन बुझ्न त यसले असाध्यै मद्दत गर्छ, किनभने डाइक्रोनिक छ। यो कम्युनिस्ट पार्टीको घोषणापत्र लेखेदेखि लिएर 1846मा लेखेदेखि लिएर अहिलेसम्मको चाहिँ नि रत्नकुमार वान्तवाको सम्म र अहिले पछिका चिन्ता र चासोहरू पनि उहाँहरूले नटसेलमा यसलाई दिनुभएको छ। यसमा नक्सलवादी आन्दोलन बुझ्न पनि सजिलो छ र यसले चाहिँ भियतनामको होचिमिनको नेतृत्वको आन्दोलन बुझ्न पनि यसले चाहिँ मद्दत पुर्याउँछ। त्यो भएको भएर पनि त पुस्तक त लेख्नुभयो, यसको इम्प्लिकेसन के होला भन्ने पनि चासो हुन्छ हामीलाई। कति पुस्तक लेखिन्छन्, कति इटहरीमै अहिले त दिनमा एउटा दुईटा पुस्तकहरू अब लेख्न थालिए, पहिला थोरै पुस्तक लेखिन्थे, आफ्नै ठाउँमा छ। त यसले चाहिँ अब रत्नले हिडेको बाटो देखाउन खोजेको छ एउटा। त्यो बाटो जटिल छ र त्यो बाटो जटिल थियो। यहाँ कतिजना हिँडेर आउनुभएको छ, म यहाँ लेखनाथ सरलाई देखिराखेको छु। बाटो हिँडेर आउनुभएको, भोगेर आउनुभएको भुक्तभोगीहरू यहाँ हुनुहुन्छ। कस्तो थियो त्यो बाटो र त्यो बाटो हिँड्दै हिँड्दै आज हामी कहाँ पुग्यौँ भन्ने कुरा यो पुस्तकले देखाउँछ। जस्तै एउटा उहाँले यहीँभित्र सङ्कलित छ, एउटा गीत छ उहाँको, कविता छ, त्यसमा उहाँले भन्नुभएको छ, दलाल धनी होस् या गरिब होस् त्यो आखिर हाम्रो वर्ग शत्रु हो भन्नुभएको छ। है, आज हामी के भयौँ, कहाँ पुग्यौँ, आज हाम्रा कम्युनिस्ट पार्टीहरू कसरी दलाल चोख्याउने गङ्गा भएका छन्।
यति मात्रै हेर्दा पनि यो किताबले हामीलाई अलिकति आँखा खोल्ने चाहिँ बनाइदिन्छ जस्तो लाग्छ। उहाँका रत्नकुमार वान्तवा जुन स्कुलको शिक्षक हुनुहुन्थ्यो त्यो स्कुलबाट पढेर आएका हामी यहाँ थुप्रै छौँ। त्यो स्कुलबाट पढेर आएका चेलाहरू दुई भागमा विभाजित देख्छु म। यो पुस्तकको इम्प्लिकेसनको कुरा गर्दैछु म, मैले मनगढन्ती कुरा गर्दिनँ। दुई भागमा विभाजित म उहाँका चेलाहरू, त्यो स्कुलबाट उत्पादन भएर आएका चेलाहरू देख्छु। एक खालका चेलाहरू युद्ध थकान भोगिराख्नु भएको छ। एउटा शिकार गर्न गएको बाघले शिकार खायो, आनन्द निदाएर बसिया छ। एउटा खेमा उहाँका चेलाहरूको एउटा खेमा, अर्को खेमा वर्ग समन्वय गर्न लागेको छ। वर्ग समन्वयवाद भनेर वर्ग समन्वय गर्न लागेको छ। हामी यहाँनिर छौँ, रत्नलाई एकचोटि पढौँ, हामीले आफूलाई यहाँनिर देख्छौँ जस्तो लाग्छ। त्यो हामीभित्र म समेत पर्छु जस्तो लाग्छ मलाई। त उहाँहरूलाई मैले धन्यवाद दिनुपर्छ, किन इतिहास लेखनलाई उहाँहरूले असाध्यै न्याय गर्नुभएको छ, अब्बल लेख्नु भएको छ। तर काहीँ काहीँ चाहिँ के छ भने मितिको कन्फ्युजन, डेटको कन्फ्युजन। एउटा उदाहरण यहाँहरूलाई सोध्छु म, एउटा म प्रस्तुत गर्छु। मार्क्स कहिले जन्मिनु भएको थियो भन्दा 1818 हामी भन्छौँ। भानुभक्त कहिले जन्मिनु भएको थियो हामीलाई त्यो पनि मिति थाहा छ। भानुभक्त र मार्क्स को जेठो हामीलाई थाहा छैन। किन थाहा छैन भन्दाखेरि हामी दुईटा मिति पढ्दैछौँ र अहिले त तिनटा मिति पढ्न खोज्दैछौँ र अहिले अझै मागहरू हुँदैछन् चार पाँचवटा मितिका। हाम्रा विद्यार्थी भाइ बहिनी, म त शिक्षक हुँ, हाम्रा विद्यार्थी भाइ बहिनीहरूको आइक्यू असाध्यै कमजोर हुनुको पछाडिको यो इतिहास लेखनको त्रुटि पनि हो। हामीले दुई तिनवटा मितिहरू कहिलेसम्म बोकेर हिँड्ने हो? विश्व इतिहास जहाँसम्म उहाँहरू विश्व इतिहासमा हुनुहुन्छ त्यहाँसम्म इस्वी सम्मतमा हुनुहुन्छ, जहाँसम्म नेपाली इतिहासमा आउनुहुन्छ विक्रम सम्मतमा आउनुहुन्छ। सुरु सुरुमा इस्वी सम्मत र विक्रम सम्मत दुइटै पनि लेख्नु भएको छ, ब्राकेटमा पनि दिनुभएको छ, तर त्यो कुरा पछि छैन। फेरि यो कन्फ्युजन चाहिँ क्रिएट भएको छ। त्यो भएको भएर रामजी तिमसिना हामीसँग हुनुहुन्न, असाध्यै दुखित पनि छु म त। उहाँले के भन्नुहुन्थ्यो भने इभन रिसर्च राइटिङमा साइटेसन गर्दा, नेपालीको किताब साइटेसन गर्दा उहाँले भन्नुहुन्थ्यो इङ्ग्लिसमा डेट कन्भर्ट गरेर भए पनि हाल्नुहोस्, विदेशीले हाम्रा लेख पढ्न पर्दैन भन्नुहुन्थ्यो। कि के बुझ्छन् तिनले? उनले चाहिँ नि मिति बुझ्नु पर्दैन, हामीलाई बुझ्नु पर्दैन, हाम्रो लेखन कहिलेदेखि सुरु भएको रहेछ भनेर बुझ्न पर्दैन उनीहरूले भन्नुहुन्थ्यो उहाँले। र मलाई यो मितिले असाध्यै इतिहास लेखनमा र इतिहास पठनमा यसले गडबडी गराउने गरेको छ। यतातर्फ उहाँहरूलाई मैले अलिकति चाहिँ भनेको छु। र अर्को कुरो पेजिनेसनमा थोरै गडबडी छ, उहाँहरूले महसुस पनि गर्नुभएको होला, किनभने यो गातादेखि नै पेज नम्बर सुरु हुन्छ, यहीँदेखि कभरदेखि नै पेज नम्बर सुरु हुन्छ। र अगाडि अब सामान्यतया चलन चाहिँ के छ भने विषय सूचीभन्दा पछाडि पेज नम्बर सुरु हुनुपर्ने, अगाडि चाहिँ हामीले चाहिँ क ख ग घ अथवा आइआइआइआई भन्दै दिनुपर्ने, त्यो चाहिँ छैन। यसमा चाहिँ सुरुदेखि नै सर र विषय सूची छ। दुईटा पुस्तक रहेछन्, एउटा हार्ड कभर भएको, एउटा सफ्ट कभर भएको, कि यसमा मात्रै भएको हो कि त्यस्तो, त्यो चाहिँ मलाई थाहा छैन। र असाध्यै खोजमूलक छ, रिसर्च गरेर लेख्नु भएको छ। उहाँहरूलाई अरू पनि यस्ता खालका कृतिहरू, फेरि अर्जुन सर त मैले जानेको चाहिँ उहाँ सोसियोलोजिस्ट है, उहाँ समाजशास्त्रको शिक्षक, उहाँले इतिहास लेखनमा यति दखल राख्नु हुँदो रहेछ। जसकुमार राईको बारेमा मलाई केही पनि थाहा छैन। उहाँहरूका यस्ता कृतिहरू पढ्न पाइराखौँ। उहाँहरूलाई शुभकामना पनि छ, यहाँहरूलाई धन्यवाद छ। धन्यवाद, नमस्कार।